हामी त्यतिबेला सिलिङ्गी पधेरा बुद्धि भिनाज्यू बुद्धिप्रसाद गौतमको घरमा बस्थ्यौं। उहाँहरू सायद छोटे डाँडातिर बस्नुहुन्थ्यो क्या र। म हिजोको क्लासको कुराबाट बाहिर निस्कन सकेको थिएन। दिमागमा त्यही कुरा खेलिरहेको थियो। बिहानै उठेर नुहाउन र कपडा धुन भनेर सिलिङ्गी पँधेराको धारामा गएँ र त्यहाँ मसँगै पढ्ने साथीहरू पनि आउनुभएको रहेछ। हिजोकै कुराको विषयमा गफगाफ हुँदै थियो। कसैले यिनीहरूसँग जोरी खोज्नुहुन्न, यिनीहरूले सिद्ध्याउँछन् भन्दै थिए। कसैले होइन, यसरी हेपिएर त बस्नुहुन्न भन्दै थिए। त्यसबेला सिलिङ्गी पधेरामा लहरै तीनवटा ठूला धाराहरू थिए। त्यसमध्ये एउटा धारामा एकजना गोरो, अग्लो, गम्भीर अनुहार भएका एकजना पाको मान्छेले नुहाइराख्नु भएको थियो। मैले कपडा धोएर नुहाएर धाराबाट बाहिरी निस्की कोठातिर जान लागेको बेला जब्बर स्वरमा "ए बाबु, यता आऊ त" भनेर मलाई बोलाउनुभयो र आफू पनि अलि परको बरको रुखतिर लाग्नुभयो। मैले कपडा धाराको नजिकै राखेर उहाँले बोलाएको बरको रुख भएको चौतारोतिर लागेँ।